आज मिति 2082 वैशाख 12 गते साँझ ठिक 6 बजे। हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईहरुलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको फ्री प्र्याक्टिस सेसनको क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यस क्लासबाट चाहिँ तपाईहरूलाई नेपालको भूगोलसँग सम्बन्धित 20वटा एकदमै महत्त्वपूर्ण क्वेसनमा रहेर प्र्याक्टिस गराइनेछ। 20वटा महत्त्वपूर्ण क्वेसनहरूको बारेमा हामीले छलफल गर्नेछौँ। आजको यो क्लास नेपाल बैंक लिमिटेडको तह 3 को तयारी गर्दै हुनुहुन्छ, गोल्ड टेस्टरको तयारी गर्दै हुनुहुन्छ भने निकै महत्त्वपूर्ण छ है, एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरी राष्ट्रिय वाणिज्य बैंकको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले नेपालको भूगोल पढ्नै पर्छ। त्यस्तै नेपाल राष्ट्र बैंकको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले पढ्नै पर्छ भने कृषि विकास बैंकको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईले अध्ययन गर्नै पर्छ। चारवटै सरकारी बैंकका लागि पढ्नै पर्ने टपिकको रूपमा रहेको छ नेपालको भूगोल है। यो नेपालको भूगोलमा तपाईहरुले पढ्नुपर्ने कुराहरू धेरै छ, निकै छ। यदि तपाई चाहिँ एकदमै डिपमा ब्याङ्किङ सेक्टरका क्लासेसहरू छुट्टा छुट्टै टाइममा छुट्टा छुट्टै ब्याङ्कको लिन चाहनुहुन्छ भने स्क्रिनमा नम्बर छ, नम्बरमा सम्पर्क गरेर बुझेर आफूलाई एडमिसन गराएर आफ्नो तयारीलाई अगाडि लैजान सक्नुहुनेछ है। अनि त्यो सँगसँगै यदि तपाई चाहिँ क्लास जोइन गर्ने कन्डिसन छैन भने हरेक दिन साँझ ठिक 6 बजे चाहिँ युट्युबको लाइभ क्लासमा बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। अब तपाई 6 बजे भ्याउनुहुन्न भने अन्य टाइममा बसेर प्र्याक्टिस गर्दा पनि हुन्छ। क्लास सकिसके पश्चात हामीले चाहिँ यसै युट्युब च्यानलमा राखिदिने गर्दछौँ क्लासेसको भिडियो है। यो युट्युबको क्लासको भिडियो, रिटर्नका क्लासेसहरू चाहिँ सेयर गर्न मिल्दैन, हाम्रो सफ्टवेयरमै रहन्छ। ल, अब नेपालको भूगोल भनेपछि आज हामीले नेपालको भूगोलसँग सम्बन्धित विषयहरूमा रहेर छलफल गर्नेछौँ। 20वटा एकदमै धेरै पटक सोधिसकेको प्रश्न, अहिले फेरि पनि सोध्न सक्ने सम्भावित प्रश्नहरूको बारेमा आज हामीले छलफल गर्नेछौँ। हेर्नुहोस् त, पहिलो प्रश्नले चाहिँ के भन्दैछ भने नेपालमा जम्मा कतिवटा प्रदेशहरू रहेका छन् भन्ने प्रश्न। एकदमै सिम्पल प्रश्न हो, यो त सबैले मिलाउनुहुन्छ। नेपालमा जम्मा जम्मी कतिवटा प्रदेशहरू रहेका छन् भनिदिनुहोस् त। कतिवटा प्रदेशहरू रहेका छन्? कतिवटा? 7वटा प्रदेश, 7वटा प्रदेश, 7वटा प्रदेश। यो त तपाई सबैले जानिहाल्नुहुन्छ है, मिलाइहाल्नुहुन्छ। यो क्वेसन पनि मिलाइहाल्नुहुन्छ तपाईँले। हेर्नुहोस् त, क्वेसन नम्बर 2 ले चाहिँ के भन्दैछ भने नेपालमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन् है। नेपालमा जम्मा कतिवटा जिल्लाहरू रहेका छन्। क्वेसन नम्बर 1 र 2 चाहिँ एकदमै इजी प्रश्न मैले तपाई समक्ष सेयर गरेँ, किनभने यो कुरा पनि तपाईको नेपालको भूगोलभित्रै पढ्नुपर्छ है भन्ने कुरा चाहिँ बोध होस्, तपाईलाई जानकारी होस् भन्ने उद्देश्यले चाहिँ यो सेयर गरेको हो। 77वटा सबैले मिलाइसक्नु भएको छ, यो त मिलाइहाल्नुहुन्छ। क्वेसन नम्बर 3 देखि केही गाह्रो लाग्न सक्छ, तैपनि कोसिस गर्नुहोला, कोसिस नै सफलता हो। जति पनि सफल भएको छन् ती सबैले कोसिस गरेकै हुन्, मेहनत गरेकै हुन्, प्रयास गरेकै हुन्। त्यस कारणले गर्दा प्रयास गर्ने, मेहनत गर्ने, कोसिस गर्ने विद्यार्थी कहिले असफल हुनु पर्दैन। एकपटक दुईपटक लडिएला, लडिसकेपछि पनि फेरि हिँड्ने कोसिस गर्नुभयो भने सफल भइन्छ। त्यस्तै क्वेसन नम्बर 3 हेर्नुहोला। क्वेसन नम्बर 3 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न। हेर्नुहोस् है, क्षेत्रफल एरियाको हिसाबमा 77वटा जिल्लामध्ये सबैभन्दा ठुलो जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न है। नेपालमा जम्मा जम्मी 77वटा जिल्ला छन्, 7वटा प्रदेश छन्। त्यो 77वटा जिल्लामध्ये सबैभन्दा ठुलो क्षेत्रफलको हिसाबमा है, क्षेत्रफलको हिसाबमा, एरियाको हिसाबमा सबैभन्दा ठुलो जिल्ला डोल्पा, झापा, सप्तरी, दोलखा। जान्नुपर्छ है, यो कुरा जान्नुपर्छ। धेरै पटक सोधिसकेको प्रश्न पनि हो, लोकसेवा आयोगले धेरै पटक विद्यार्थीहरूलाई सोधिसकेको प्रश्न पनि हो। डोल्पा, डोल्पा, डोल्पा एकदमै है। क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो जिल्ला भनेपछि डोल्पालाई सम्झिनु पर्यो। कसलाई? कसलाई फेरि भन्नुहोस् त, कसलाई? डोल्पालाई सम्झिनु पर्यो। डोल्पा जिल्ला चाहिँ एरियाको हिसाबमा सबैभन्दा ठुलो जिल्ला हो है। 77वटा जिल्ला मध्येको सबैभन्दा ठुलो एरियाको हिसाबमा ठुलो जिल्ला भनेको डोल्पा है। कुन रहेछ? डोल्पा। त्यस्तै अब हामी अगाडि बढौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 4 ले के भन्दैछ, क्षेत्रफलको हिसाबमा सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न। हेर्नुहोस् त, क्षेत्रफल एरियाकै हिसाबमा सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो भन्ने प्रश्न है। सबैभन्दा सानो जिल्ला। यदि तपाईले ब्याङ्कका क्लासेसहरू लिने हो भने सन्डेदेखि नयाँ सेसनहरू हुँदैछन्, तपाईले चाहिँ सम्पर्क गर्नुहोला है। सबै चारवटै ब्याङ्कका क्लासेसहरू हुँदैछन्।
सम्पर्क गरेर आफूलाई एडमिसन गराउने अनि आफ्नो तयारीलाई निरन्तर अगाडि लैजान सकिहाल्नुहुनेछ। हाम्रो प्री टेस्ट, एमसिक्यू, रिटर्न सबै खालको क्लास हुन्छ है। तपाईँको सिलेबसमा जे जति छ नि त्यो सबै प्रकृतिका क्लासेसहरू चाहिँ हामीले पेड क्लासेसमा प्रोभाइड गर्छौँ भने युट्युबमा चाहिँ जस्ट तपाईँको एमसिक्यूको प्र्याक्टिस मात्रै हुन्छ। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो? 77वटा जिल्लामध्ये सबैभन्दा एकदमै सानो जिल्ला कुन चाहिँ हो? एकदमै सानो जिल्ला कुन चाहिँ हो? भक्तपुर, भक्तपुर, भक्तपुर। गुड है। भक्तपुर जे जतिले गेस गर्नु भएको छ तपाईँले मिलाउनु भएको छ, हेर्नुहोस् धेरैले मिलाउनु भएको छ। हेर्नुहोस् यो क्वेसन भक्तपुर हो है। भक्तपुर सबैभन्दा सानो एरियाको हिसाबमा सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर है। भक्तपुर सानो र ठुलो चाहिँ तपाईँले जान्ने थाहा पाउने है। प्राय यसै खालका प्रश्नहरू सोध्छ। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 5 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो भन्ने प्रश्न छ। नेपालमा धेरै राष्ट्रिय निकुञ्जहरू रहेका छन्, एरियाको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो भन्ने प्रश्न। ल गेस गर्नुहोस् त। रारा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अनि त्यस्तै गरी बर्दिया राष्ट्रिय निकुञ्ज। सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो? कोसिस गर्नुहोस् है, कोसिस गरियो भने सफल भइन्छ। मिस्टेक भयो भने म सच्याइदिनेछु। तपाईँका गल्ती कमी कमजोरीहरूलाई सच्याउनका निमित्त यो प्र्याक्टिस सेसनको क्लास चलाएको हो। गोल्ड टेस्टरका स्टुडेन्टहरूले त एकदमै फोकस हुने है, एमसिक्यूबाटै 50 मार्क्सको क्वेसन सोधिन्छ। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज अप्सन सी। जे जतिले भन्नुभएको छ नि तपाईँहरूले मिलाउनु भएको छ है। जे जतिले अप्सन सी गेस गर्नु भएको छ नि तपाईँहरू सबैजनाले मिलाउनु भएको छ हो। क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। ल एकपटक भन्नुहोस् त कुन रहेछ ठुलो राष्ट्रिय निकुञ्ज? से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज है। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज क्षेत्रफल एरियाको हिसाबमा नेपालकै सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो है, एकदमै ठुलो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 ले चाहिँ के भन्दैछ भने क्षेत्रफलको हिसाबले सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो है। यिनी कुराहरू एकदमै जान्नुपर्छ क्या, तपाईँले एकदमै थाहा पाउनुपर्छ है। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज, अघि मैले तपाईँलाई ठुलो राष्ट्रिय निकुञ्ज सेयर गरेँ भने सानो राष्ट्रिय निकुञ्ज कुन चाहिँ होला? अप्सनहरू हेर्नुहोस्। रारा राष्ट्रिय निकुञ्ज यसमा पनि छ, त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज अप्सनमा छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज छ, अनि त्यस्तै गरी बर्दिया राष्ट्रिय निकुञ्ज। भन्नुहोस् त सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज है, नेपालको सबैभन्दा सानो क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन चाहिँ हो? रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज भन्दा हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है, जुन एकदमै राइट आन्सर रारा राष्ट्रिय निकुञ्ज नेपालको क्षेत्रफलको हिसाबमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो है, सानो राष्ट्रिय निकुञ्ज हो। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 7, सामान्य ज्ञानका क्वेसनहरू तपाईँलाई मात्रै होइन जो कोहीलाई पनि गाह्रो लाग्छ। कोसिस एकदमै गर्नुपर्छ, एकदमै प्र्याक्टिस गर्नु पर्यो, खोज्नु पर्यो, एकदमै तत्पर हुनु पर्यो। गाह्रो सबैलाई लाग्छ। एनआरबी, आरबिबी, एटिबिएलमा चाहिँ सामान्य ज्ञानका क्वेसनहरू म हेर्दैन भने पनि तपाईँको नाम निस्किन्छ है। प्री टेस्ट तपाईँको पास हुन्छ अनि रिटर्न राम्ररी गर्नुभयो भने भयो। तर गोल्ड टेस्टरका विद्यार्थीले भने यो सामान्य ज्ञान म हेर्दैन भन्न पाउनुहुन्न है। हेर्दैन भन्नुभयो भने तपाईँको नाम पनि निस्किँदैन भन्ने हो। त्यसैले गर्दा सामान्य ज्ञान गोल्ड टेस्टरका लागि त निकै महत्त्वपूर्ण छ। विश्वको भूगोल पढ्नु पर्दैन गोल्ड टेस्टरका विद्यार्थीहरूले, नेपालको भूगोल चाहिँ राम्ररी पढ्नु पर्यो। हेर्नुहोस् त क्वेसन नम्बर 7 ले के भनिरहेछ भने नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? धेरै पटक लोकसेवा आयोगले सोधेको प्रश्न हो यो। नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ भन्ने प्रश्न है। अहिले अध्ययन गर्दै गर्दा, अहिले तपाईँले प्र्याक्टिस गर्दै गर्दा तपाईँले चाहिँ 10वटा क्वेसन मिलाउनु भयो भने फेरि रिपिट गर्नुहोस् क्या, यसै युट्युब च्यानलमा हुन्छ। अनि अर्को पटक रिपिट गर्दा 15वटा क्वेसन मिलाउनुहुन्छ, अनि त्यस फेरि रिपिट गर्नुहोस् त, 4 पटक 5 पटक रिपिट गर्नुभयो भने अलिकति फास्टमा चलाउने यो क्लासलाई होइन। अनि तपाईँले चाहिँ लगभग 4-5 पटक प्र्याक्टिस गर्नुभयो भने 20को 20 क्वेसन मिल्छ, अनि छोडिदिनुहोस् क्या, त्यो गर्न सक्नुभयो। ल गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमाल भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। हेर्नुहोस् है, तपाईँको प्रमाणिक समय जुन अहिले चलिरहेछ नि समय हो, यो समयलाई चाहिँ केलाई आधार मानेर, कुन हिमाललाई आधार मानेर यो समयको निर्धारण गरिएको थियो भने तपाईको चाहिँ गौरीशङ्कर हिमाललाई आधार मानिकन यो समयलाई निर्धारण गरिएको थियो, यो समय बनाइएको थियो। त्यस्तै हेर्नुहोस् त क्वेसन नम्बर 8 ले के भन्दैछ भने नेपालको प्रमाणिक समय ग्रिनविचको समयभन्दा कति अगाडि छ अथवा बढी छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहोस्, 5 घन्टा 45 मिनट, त्यस्तै गरी अप्सन बी 5 घन्टा 55 मिनट अगाडि, त्यस्तै गरी अप्सन सी 5 घन्टा 65 मिनट अगाडि र अप्सन डीमा छ 5 घन्टा 75 मिनट अगाडि। अब गेस गरिदिनुहोस् त यसको राइट आन्सर के हुन सक्ला। सबैजनाले कोसिस गर्नुहोस्, कोसिस गर्नुहोस्, कति बढी छ कति अगाडि छ, ग्रिनविच समयभन्दा कति अगाडि छ नेपालको समय, कति अगाडि छ? 5 घन्टा 45 मिनट, 5 घन्टा 45 मिनट। यो पनि निकै पटक सोधिसकेको प्रश्न है, धेरै पटक सोधिसकेको प्रश्न हो। हेर्नुहोस् क्वेसन नम्बर 9 ले चाहिँ के भन्दैछ भने नेपालको सबैभन्दा लामो नदी कुन हो है। यिनी कुरा सामान्य कुरा त तपाईँले जान्नै पर्छ। हेर्नुहोस् नेपालको सबैभन्दा लामो नदी कुन हो भन्ने प्रश्न, एकदमै लङ्गेस्ट रिभर भन्नुहोस् त, कर्णाली, कोशी, महाकाली, मेची। लामो नदी कुन चाहिँ हो? लङ्गेस्ट रिभर भनेर हामीले कुन रिभरलाई चिन्छौँ, कुन नदीलाई चिन्छौँ भन्नु त? कर्णाली, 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 गुड है। कर्णाली नदीलाई चाहिँ हामीले नेपालकै सबैभन्दा लामो नदीको रूपमा चिन्ने गर्दछौँ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 10, क्वेसन नम्बर 10 ले चाहिँ के भन्दैछ भने नेपालको सबैभन्दा ठुलो नदी कुन हो? हेर्नुहोस् है, नेपालको सबैभन्दा ठुलो नदी, बिगेस्ट नदी कुन चाहिँ हो? बिगेस्ट रिभर। लामो भन्यो भने कर्णाली हो भने ठुलो कुन चाहिँ हो? कर्णाली, कोशी, महाकाली, मेची। यस गर्नुहोस्, कोसिस गर्नुहोस्, मिलाउने कोसिस गर्नुहोस् त। नमिल्यो भने मैले सच्याइदिन्छु, मैले सच्याइदिन्छु, मैले सच्याइदिन्छु। गुड, तपाईँहरू अप्सन बी धेरैले भन्नुभएको छ, मिलाउनु भएको छ है हजुर, है मिलाउनु भएको छ। ब्याङ्कका विद्यार्थीलाई सामान्य ज्ञानबाट पनि निकै अप्ठ्यारा क्वेसन सोध्दैन, एकदमै अप्ठ्यारा क्वेसन सोध्दैन, लगभग लगभग तपाईँको चाहिँ ठिक ठिकै खालका क्वेसन सोध्छ। त्यस कारणले गर्दा एकदमै डिपमा पनि छिरिराख्न आवश्यक छैन है। ब्याङ्कका विद्यार्थीलाई सामान्य ज्ञानबाट त्यति धेरै नै महत्त्वपूर्ण क्वेसन पनि सोध्दैन। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 ले के भन्दैछ भने नेपालको सबैभन्दा ठुलो ताल कुन चाहिँ हो भन्ने प्रश्न। सबैभन्दा ठुलो ताल थाहा पाउनुपर्छ है, यो पनि तपाईँले जान्नुपर्छ, थाहा पाउनुपर्छ। ठ्याक्कै यही क्वेसन एक्जाममा आयो भने एकदमै तपाईँको दिमागले चाहिँ राइट अप्सनतिर हात लैदिहाल्छ क्या है, तपाईँको पेनलाई राइट अप्सनतिर लैदिहाल्छ यदि प्र्याक्टिस गरेका क्वेसनहरू ठ्याक्कै इक्जाममा आइदिए भने। यो प्र्याक्टिस गर्नुको एडभान्टेज फाइदा भनेको त्यही हो, यो फ्री क्लासेसमा बसेर प्र्याक्टिस गर्नुको। ल राराताल, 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 गुड। तपाईँहरू जे जतिले राराताल भन्नुभएको छ नि तपाईँले मिलाउनु भएको छ है। राराताल सबैभन्दा ठुलो ताल भन्यो भने राराताल भन्ने, कुन भन्ने रहेछ? राराताल। नेपालको सबैभन्दा ठुलो ताल कुन रहेछ? ल फेरि एकपटक भनिदिनुहोस् त, कुन रहेछ? सबैजनाले भनिदिनुहोस्, सबैजनाले भनिदिनुहोस्, राराताल। गुड गुड गुड, राराताल। ल त्यस्तै अब हामी जान्छौँ क्वेसन नम्बर 12। हेर्नुहोस् क्वेसन नम्बर 12 ले चाहिँ के भन्दैछ भने शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन चाहिँ हो है। शालिग्राम भनेको तपाईँलाई थाहा होला, ढुङ्गामा मूर्ति जस्तै हुन्छ क्या, मूर्तिको ढुङ्गा भएको ढुङ्गालाई हामीले शालिग्राम भन्न सक्छौँ है। ठ्याक्कै ढुङ्गामा मूर्ति हुन्छ, त्यसलाई हामीले शालिग्राम भन्छौँ। यो शालिग्राम पाइने नेपालको एकमात्र नदी कुन चाहिँ हो जान्नु पर्यो है। यो एकदमै इम्पोर्टेन्ट क्वेसनहरूको प्र्याक्टिस सेसन चलिरहेछ अहिले युट्युबबाट, जसले सबै ब्याङ्कका विद्यार्थीलाई सपोर्ट गर्छ। अझ स्पेसली एनबिएलको लेभल 3 काले त सबै क्वेसन राम्ररी पढ्नु होला नै पढ्नु होला। अब कृषिमा, एनआरबीमा, वाणिज्यमा चाहिँ तपाईँहरूको प्री टेस्टमा सोध्ने क्वेसन हो, अन्य टपिकका क्वेसन मिलाउँदा पनि प्री टेस्टर पास हुन्छ हैन। तर गोल्ड टेस्टरका विद्यार्थीले त एकदमै फोकस गर्नुपर्छ। ल यसको राइट आन्सर के भन्नुभयो? के भन्नुभयो? काली गण्डकी, काली गण्डकी, काली गण्डकी है। मुस्ताङ जाँदा चाहिँ पर्छ यो नदी है, यो नदी चाहिँ तपाईँको मुस्ताङ जाँदा पर्छ। त्यस्तै हेर्नुहोस् क्वेसन नम्बर 13, क्वेसन नम्बर 13 ले के भन्यो भने नेपालको दोस्रो प्रमुख बाली कुन चाहिँ हो? पहिलो पनि तपाईँले थाहा पाउनै पर्छ हेर्नुहोस् भने दोस्रो पनि तपाईँले थाहा पाउनै पर्छ। दोस्रो प्रमुख बाली कुन चाहिँ हो भन्ने प्रश्न। अप्सनहरू हेर्नुहोला, मकै, धान, गहुँ, कोदो, कुन चाहिँ होला?
यदि तपाईँले चाहिँ ब्याङ्किङ सेक्टरको एकदमै प्रभावकारी ढङ्गले क्लासेस लिने हो, इक्जामसम्मै पढ्ने क्लास लिने हो भने सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर बुझेर जुनसुकै ब्याङ्कको पनि क्लास जोइन गर्न सक्नुहुनेछ। हामीले प्रत्येक शुक्रबार शुक्रबार एउटा शुक्रबार एमसिक्यूको इक्जाम गराउँछौँ भने एउटा शुक्रबार रिटर्नको इक्जाम गराउँछौँ। एकदमै तपाईँको चाहिँ इक्जाम बेस्ड क्लासेसहरू चल्छ। यदि तपाईँले चाहिँ क्लास लिने हो भने तपाईँले सक्सेस एकाडेमीमा सम्पर्क गर्न सक्नुभयो। मकै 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 भन्दै हुनुहुन्छ, जुन एकदमै राइट एन्सर है। मकै मकै दोस्रो प्रमुख बाली भनेको नेपालको मकै हो। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 ले चाहिँ के भन्दैछ भने नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन् भन्ने प्रश्न है। नेपालमा 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? अप्सनहरू हेर्नुहोला, 8वटा, 9वटा, 10वटा, 11वटा। भन्नुहोस् त, 8000 मिटरभन्दा अग्ला हिमालहरू कतिवटा रहेछन्? सबैले नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा रहेका छन्? 8वटा, 8वटा, 8वटा भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। 8000 मिटरभन्दा अग्ला हिमालहरू नेपालमा जम्मा जम्मी 8वटै रहेका छन् है, 8वटै रहेका छन्। त्यस्तै अब हामी लाग्छौँ क्वेसन नम्बर 15 तर्फ। क्वेसन नम्बर 15 ले चाहिँ के भन्दैछ भने नेपालको सबैभन्दा ठुलो हिमताल कुन चाहिँ हो? अप्सन ए मुगु हिमताल, बी छो रोल्पा हिमताल, सी फेवा हिमताल, अप्सन डी सो फोक्सुन्डो हिमताल। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? गेस गरिदिनुहोस्, के हुन सक्ला? के चाहिँ हुन सक्ला? के चाहिँ हुन सक्ला? छो रोल्पा हिमताल, छो रोल्पा हिमताल भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर। अप्सन बी जे जतिले गेस गर्नुभएको छ नि तपाईँ सबैजनाले मिलाउनु भएको छ है। Option B is the right answer. त्यस्तै क्वेसन नम्बर 16 हेर्नुहोस्। क्वेसन एकदमै जान्नुपर्छ है, तपाईँले एकदमै जान्नुपर्छ यो त तपाईँले जसरी भए पनि जान्नुपर्ने। नेपालको है, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ भन्ने प्रश्न। नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सनहरू हेर्नुहोला, 0.03%, बी 0.003%, अप्सन सी 0.3%, अप्सन डी 3%। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला? अब म्यासेज गर्नुहोस्, यस प्रश्नको राइट आन्सर के चाहिँ हुन सक्ला? ल आन्सर बताउनुहोस्, आन्सर बताउनुहोस्, आन्सर बताउनुहोस्, सही उत्तर बताउनुहोस्। Option A A A good, 0.03%। अनि त्यो सँगसँगै धेरै विद्यार्थीहरूमा जिज्ञासा छ, सक्सेस एकाडेमीले क्लासेस प्रोभाइड गर्दै गर्दा अनलाइन क्लासेसमा के के फिचर छन् त? सक्सेस एकाडेमीसँग एउटा लाइभ क्लास भयो, अब तपाईँ कुनै दिन अपसेट हुनुभयो भने त्यसलाई रेकर्डेड पनि हामीले हालिदिन्छौँ। अनि तपाईँको चाहिँ पिडिएफ नोटहरू सबै पाउने कुरा भयो। अनि प्रत्येक शुक्रबार इक्जाम, तपाईँको एउटा शुक्रबार एमसिक्यूको इक्जाम, अर्को शुक्रबार रिटर्न, त्यसरी चाहिँ तपाईँको क्लास चल्छ। तपाईँको भोलि इक्जाम छ भने आजसम्म चाहिँ हामीले पढाउँछौँ है। जतिसुकै होस् तपाईँलाई चाहिँ इक्जाम आउनलाई 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, एकै वर्ष लाग्यो भने भोलि इक्जाम छ भने आजसम्म पढाउँछौँ। अनि नाम निस्किसके पश्चात अन्तर्वार्ताको क्लास पनि त्यही पहिलेकै फीमा हुन्छ। फी के कति हो भनेर सोध्न मन छ भने तपाईँले सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। सबै चारवटै ब्याङ्कका क्लासेसहरू अभाइलेबल छन्। सन्डेदेखि नयाँ क्लासेसहरू पनि छन्, तपाईँले सम्पर्क गरेर बुझेर आइतबारदेखि जोइन भए पनि हुन्छ। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन् भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कुन कुन हुन्? अप्सनहरू हेर्नुहोस्, ताप्लेजुङ र दार्चुला, बी दार्चुला र पाँचथर, सी बैतडी र ताप्लेजुङ, अप्सन डी बैतडी र डडेलधुरा। अब भन्नुहोस् यस क्वेसनको राइट आन्सर के चाहिँ हुन सक्ला है? यी दुवै चीन र भारत, यी दुवै देश हाम्रा छिमेकी राष्ट्र हुन्। यी दुवै देशलाई छुने एउटै जिल्लाले क्या तपाईँको छ, यी दुईवटा जिल्लाले चाहिँ तपाईँको चीनलाई पनि छुन्छ, भारतलाई पनि छुन्छ क्या। भनेपछि नेपालको ती दुईवटा जिल्ला कुन कुन हुन्? 17को एन्सर चुज गर्ने। एकदमै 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 ताप्लेजुङ, ताप्लेजुङ र दार्चुला सर, ताप्लेजुङ र दार्चुला भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू नेपालमा जम्मा दुईवटा छन्। ती के के हुन् भने ताप्लेजुङ र दार्चुला है। ताप्लेजुङ र दार्चुला कुन कुन रहेछन्? ताप्लेजुङ र दार्चुला रहेछन्।
त्यस्तै अब हामी लागौँ क्वेसन नम्बर 18 तर्फ। क्वेसन नम्बर 18 ले के भन्दैछ भने क्वेसन नम्बर 18 ले चाहिँ हिमाल पारीका जिल्लाहरू भनेर कुन कुन जिल्लालाई चिनिन्छ भन्ने प्रश्न। हिमाल पारीका जिल्लाहरू हेर्नुहोस् त, हिमाल पारीका जिल्लाहरू भनेर कुन कुन जिल्लालाई चिनिन्छ भन्ने प्रश्न। हिमाल पारीका जिल्ला मनाङ, मुस्ताङ, माथिका दुवै, कुनै पनि होइन। गेस गर्नुहोस् यसको राइट आन्सर के हुन सक्ला? माथिका दुवै, माथिका दुवै, माथिका दुवै हो। हिमाल पारीका जिल्लाहरू भनेर हामीले मनाङलाई पनि चिन्नुपर्छ अनि त्यस्तै गरी मुस्ताङलाई पनि चिन्नुपर्छ। यी दुईवटा जिल्लाहरू भनेको हिमालभन्दा पनि पारीका जिल्लाहरू हुन् है, हिमालभन्दा पनि पारीका जिल्लाहरू हुन्। त्यस्तै आजको सेकेन्ड लास्ट प्रश्न हेर्नुहोस्, भारतलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ। भारत है, भारतलाई मात्रै छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ। एकदमै सोधिराख्ने प्रश्न हो है, यो पनि निकै सोधिराख्छ, यो क्वेसन पनि इक्जाममा निकै सोधिराख्ने प्रश्न हो। कतिवटा छन् भारतलाई मात्रै छुने जिल्लाहरू? कतिवटा? 25वटा, 25वटा, 25वटा। गुड है, 25, 25, गुड, 25, 25। भारतलाई मात्रै छुने जिल्लाहरू नेपालका कति रहेछन्? कति रहेछन्? 25वटा। थाहा पाउने है, यो पनि तपाईँले चाहिँ थाहा पाउनै पर्छ। त्यस्तै क्वेसन नम्बर 20 आजको अन्तिम प्रश्न हेर्नुहोस्, अलिकति टाइम बचेको छ, ठिक छ, हामीले जतिमा सक्यौँ सक्यौँ है। चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भन्ने प्रश्न छ। चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन् भन्नुहोस् त? चीनलाई मात्र छुने नेपालका जिल्लाहरू कतिवटा रहेका छन्? कतिवटा रहेका छन्? 13, 13, 13। हेर्नुहोस् त, लर्को आइरहेको छ क्या, 13, 13, 13, 13 भनेर राख्नु भएको छ, जुन एकदमै करेक्ट आन्सर है, एकदमै करेक्ट आन्सर। 13वटा जिल्लाले चाहिँ चीनलाई मात्रै छुने गर्दछ, चीनलाई मात्रै छुने गर्दछ। ल 20 एकदमै महत्त्वपूर्ण क्वेसन यति नै। भोलि हामीले यही नेपालको भूगोलसँग सम्बन्धित अरू 20वटा महत्त्वपूर्ण क्वेसनहरूको प्र्याक्टिस गराउनका निमित्त तपाईँहरूमाझ उपस्थित हौँला। यदि तपाईँ चाहिँ क्लास जोइन गर्ने हो भने सक्सेस एकाडेमीको नम्बर छ, सर्भिसेसहरू के कस्तो छ भन्ने कुरा पनि सबै मैले तपाईँलाई जानकारी गराइसकेँ भन्दै आजको यस प्र्याक्टिस सेसनको क्लासबाट पनि म प्रेम सर पनि बाहिरिनु पर्ने हुन्छ। हवस् त, धन्यवाद।